र यो बनाउने सोचिरहँदाखेरि यति धेरै प्रतिभा पाइएला नपाइएला, गीत सङ्गीतमा नृत्यमा धेरै पाइन्छ, तर यो कमेडी भनेको चाहिँ विशुद्ध सिर्जनाको कुरो भएको हुनाले यस्तो स्रष्टाहरू कलाकार नपाउने हो कि भन्ने डर थियो। तर हामीले सुरुमा डिजिटल अडिसनदेखि लिएर फिजिकल अडिसनसम्म र अहिले टप 10 हुँदै टपसम्म पुग्दाखेरि हामी गलत रहेछौँ। हामीले सोचेभन्दा धेरै विकसित भएको रहेछ हास्य व्यङ्ग्यप्रतिको क्रेज, हास्य व्यङ्ग्य कलाकारहरू। सम्भावना सबैको थियो, किनभने अब यो भोटको अघि पनि मैले भने अब यो खेलको नियम छ, त्यो नियम अन्तर्गत पक्कै पनि त्यो भोट जसले धेरै ल्याउँछ त्यसले जित्नुपर्छ, जित्ने नियम भएको हुनाले मेरो पनि अपेक्षा थियो। किनभने खबपुको खास गरी उहाँको प्रस्तुति विशेषतः नेपाली माटो सुहाउँदो प्रस्तुति भएको हुनाले र उहाँको क्याम्पेन पनि बढी भएको हुनाले आशावादी हामी सबै थियौँ। र त्यसै गरी दले दाईको पनि त्यतिकै उत्कृष्टता थियो र हिमेशको पनि अब एक से एक प्रस्तुतकर्ता हुनुहुन्थ्यो।
त्यो उसलाई चाहिँ सिरियलमा गर्ने अनि जुन त्यो अनुहार बिगार्ने, स्वर बिगार्ने, मतलब क्यारिकेचर गर्ने त्यो चाहिँ बिल्कुलै थिएन कि ऊ आफूभित्र चाहिँ। अनि त्यो भएर केही नयाँ गर्नुपर्छ भन्ने चाहिँ उसको चाहिँ भित्रैदेखिबाट थियो। अनि अगाडि बढ्नको लागि चाहिँ उसको
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सर, आजको प्रोग्राम के कस्तो रह्यो अलि बताइदिनुहोस् न।
दर्शकहरूले हेरिसक्नुभएको छ, सायद तपाईँहरूले नि हेरिसक्नुभएको। अब यो खेलको नियमै यस्तो हुन्छ, जसले धेरै भोट ल्याउँछ त्यसले जित्छ। त्यसो हुँदा हिमेश पन्तलाई विजय गराउनु भएको छ। त्योभन्दा पनि ठुलो कुरो यो जित हारको भन्दा पनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा नयाँ नयाँ प्रतिभा जन्माउने एउटा प्लेटफर्मको रूपमा यो विकास भएको छ र दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो यो प्लेटफर्मलाई, होइन? त्यसले गर्दाखेरि नयाँ प्रतिभाहरूलाई पनि फल्ने फुल्ने मौका यो मञ्चले दिएको छ। त्यसका लागि अब हामी खुसी छौँ, तपाईँहरूले मन पराइदिनु भयो।
जस्तो मनोज सर होइन, जस्तो हास्य व्यङ्ग्य क्षेत्र पहिला पहिला थिएन नेपालमा, विशेष गरी स्ट्यान्डअप कमेडी अलिकति कमै थियो होइन, यसपाल चाहिँ कस्तो पाउनुभयो, कतिको सोचेको जस्तो पाउनुभयो कि त्योभन्दा कस्तो?
सोचेभन्दा बढी कार्यक्रमको सुरुवातमा हामीले कार्यक्रमको बारेमा ध्यान दिँदाखेरि र यो बनाउने सोचिरहँदाखेरि यति धेरै प्रतिभा पाइएला नपाइएला, गीत सङ्गीतमा नृत्यमा धेरै पाइन्छ, तर यो कमेडी भनेको चाहिँ विशुद्ध सिर्जनाको कुरो भएको हुनाले यस्तो स्रष्टाहरू कलाकार नपाउने हो कि भन्ने डर थियो। तर हामीले सुरुमा डिजिटल अडिसनदेखि लिएर फिजिकल अडिसनसम्म र अहिले टप 10 हुँदै टपसम्म पुग्दाखेरि हामी गलत रहेछौँ। हामीले सोचेभन्दा धेरै विकसित भएको रहेछ हास्य व्यङ्ग्यप्रतिको क्रेज, हास्य व्यङ्ग्य कलाकारहरू भन्ने लाग्यो।
जस्तो कि हजुरहरूले पर्फर्मर अफ the day छान्नुहुन्थ्यो होइन, त्यति छान्दाखेरि कस्तो कतिको दबाब हुन्थ्यो त्यो आफूले आफू पनि त्यही गर्ने भएको होला?
टप 10मा पुगेपछि निकै दबाब हुन्थ्यो, किनभने एक से एक प्रस्तुति राम्रा हुन्थे र ती राम्रा प्रस्तुतिहरू बिचमा पनि राम्रा मध्ये उत्कृष्ट मध्ये सर्वोत्कृष्ट छान्नु पर्दाखेरि हामीलाई दुईवटा समस्या हुन्थ्यो। एक त हाम्रो पर्फर्मर अफ the day छनाइले अरू को भोट घट्ने अथवा हाम्रो प्रभाव हुने खतरा पनि रहन्थ्यो, र अर्को चिज भनेको एकजनाले छानिरहँदा त्यत्तिकै उत्कृष्ट अर्को पनि प्रस्तोता हुन्थ्यो। हो, त्यो बिचमा छान्नु पर्दा एकदम अठ्यारो हुन्थ्यो, तर खेलको नियम मान्नै पर्थ्यो। त्यही हो।
जस्तो कि धेरैले चाहिँ खबपुले जित्छ भनेर चाहिँ अभियानहरू पनि चलाइरहेको थिए होइन, मिडियाले पनि उसलाई फलो गरिरहेको थिए, आज नतिजा अर्कै निस्केको छ, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
सम्भावना सबैको थियो, किनभने अब यो भोटको अघि पनि मैले भने अब यो खेलको नियम छ, त्यो नियम अन्तर्गत पक्कै पनि त्यो भोट जसले धेरै ल्याउँछ त्यसले जित्नुपर्छ, जित्ने नियम भएको हुनाले मेरो पनि अपेक्षा थियो। किनभने खबपुको खास गरी उहाँको प्रस्तुति विशेषतः नेपाली माटो सुहाउँदो प्रस्तुति भएको हुनाले र उहाँको क्याम्पेन पनि बढी भएको हुनाले आशावादी हामी सबै थियौँ। र त्यसै गरी दले दाईको पनि त्यतिकै उत्कृष्टता थियो र हिमेशको पनि अब एक से एक प्रस्तुतकर्ता हुनुहुन्थ्यो, तर रिजल्ट त्यो आइदिएपछि हामीले स्वीकार गर्नै पर्छ।
त्यसो पछाडि अब विरोध भइरहेछ, के भन्नुहुन्छ मनोज दाइ? यता पछाडि एकदमै विरोध गरेर पछाडि पुरै केही सुन्दै हुनुहुन्छ होला यता पछाडि।
हजुर, मैले आवाज बुझेको छैन त्यता।
यो के सोचे भन्दा अलिक फरक खालको परिणाम आयो भनेर प्राय उहाँहरूले विशेषतः जस्तो खबपुको समर्थकहरूले चाहिँ विरोध निकालिरहनु भएको छ, कम्युनिटी च्याम्पियन मुर्दाबाद भनिरहनु भएको छ, के भन्नुहुन्छ सर यसमा?
होइन, यो प्रजातन्त्र हो होइन, प्रजातन्त्रमा बोल्ने, अभिव्यक्ति गर्ने र आफूलाई मन नपरेको कुरा विरोध गर्न पाइन्छ।
होइन, विरोध गर्न पाउने अधिकार त छ। हजुर
र त्यस्तो जहाँ प्रश्न उठ्छ त्यसको जवाफ चाहिँ निर्माण पक्षले दिनुपर्छ होइन। त्यसका लागि क्रस चेक गर्नेहरू त्यस्ता डिजिटल माध्यमहरू पनि छन्, त्यसका लागि ती सबै ओपन गर्नुपर्छ, किनभने यो प्रजातन्त्रमा आफ्ना लागेका इच्छाहरू, आफ्ना प्रतिक्रिया दिन पाइन्छ।
हजुर हजुर। ए भनेपछि जस्तै विरोधको सम्बोधन त लगभग आयोजकले गर्नुहुन्छ त्यसो भए, होइन?
जस्तो कि मनोज सरले भन्नुहुन्छ नि करोड करोड होइन, हामीले सुन्छौँ एकदमै रमाइलो हुन्छ। समग्रमा कमेडी च्याम्पियनलाई हजुर कति करोड दिनुहुन्छ आज? अन्तिम डेट पनि छ होइन? हजुर,
अब मैले त भन्ने मात्रै हो, मेरो कमेडीको करोड जोकमा हुन्छ।
हजुर
अब त्यसले गर्दा म करोड दिन्न, अरब खरबै दिन सक्छु। तर यो करोडको चाहिँ के हो, एउटा मैले स्टार्टिङ कहाँबाट गरेँ भने म सानो बच्चा हुँदाखेरि, बच्चा त सबै सानै हुन्छ नि होइन, कस्तो, अनि बच्चा बेलामा मेरो दाईहरूले गाउँमा प्रयोग गर्नुहुँदा ताप्लेजुङमा कुनै धेरै भन्ने ठाउँमा एकदम असङ्ख्य माया लाग्छ तिम्रो, माया त गनिँदैन, सङ्ख्या हुन्न नि, तर पनि त्यो मायालाई पनि एकदम असङ्ख्य माया लाग्छ, करोड माया लाग्छ भन्नुहुन्थ्यो।
हजुर सर। बच्चा बेलामा सबै सानै हुन्छ। अह हजुर हजुर
अनि त्यो मेरो बाल्यकालमा अवचेतनमा बसेको चिज चाहिँ यहाँ प्रस्तुत गर्दा बोल्दा बोल्दै आएको, कुनै योजनाबद्ध हिसाबले आएको होइन।
हजुर।
तर हुँदै हुँदै यो विभिन्न घटना चाहिँ मेल खाँदै गयो क्या।
अह
बेला बेला त मलाई शङ्का लाग्छ ज्योतिषी हो कि क्या हो। आजभन्दा 5 वर्ष पहिले एउटा गीत गाएँ, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस भनेको थियो।
हजुर। ल है।
अस्ति भर्खर पिएमको केकसँग जोडियो आएर। योभन्दा अगाडि सिस्नो पानीको देउसीमा जोगी बनेको थिएँ, राति फेरि ल्याउने जोगी, मेची बाँधो, काली बाँधो, पूर्व बाँधो भन, काला पानी बाँधो, लिपुलेको बाँधो गरेर त ठ्याक्कै त्यसको 15 दिनपछि लिपुलेको नक्सा आयो इन्डियाको होइन।
अह यस। हजुर
अनि अघिल्लो हप्ता मैले खबकुलाई 75 करोड दिएको थिएँ, त्यसको नेक्स्ट हप्तामा हाम्रो मन्त्रीजीको 70 करोडको चाहिँ अडियो निस्किदियो।
हजुर।
अनि थाहा छैन कहाँ कहाँबाट मेल खान्छ।
है।
अनि बेला बेला साथीहरूले भन्नुहुन्छ, आफै भन्नु त भएन, एउटा स्रष्टा स्रष्टा मात्र होइन द्रष्टा पनि हुनुपर्छ भन्छन् नि। हस्, thank you ल।
हस् हस्, thank you sir.
हस्, thank you, thank you.
Okay sir.
होइन, के भन्नु अब, खुसी त छु, एकदमै एकदमै एक्साइटेड छु, किनकि अब सँगै स्ट्रगल गरेको साथीदेखिबाट सँगै पहिल्यैदेखिबाट चाहिँ होइन हिँडेको, सँगै हिँडेको साथी यो स्थानमा पुग्नु भनेको त्यो त एकदम ठुलो गर्वको कुरा लागिरहेछ।
ओहो ओहो। जस्तो मैले तपाईँलाई अलिकति पुस गर्नुको पछाडि चाहिँ, अलिकति कोट गर्नको पछाडि चाहिँ जुनसुकै मान्छे शिखरमा पुगेको छ भने, सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेको छ भने एक्लै टेकेको हुँदैन कि, त्यसको वरिपरि धेरै चाहिँ आम साथीभाइले सहयोग गरेका हुन्छन्।
हजुर हजुर।
जसमध्ये हिमेजीलाई यो ठाउँमा पुर्याउनको निम्ति तपाईँकै कारणले गर्दाखेरि यो ठाउँमा पुगेको भन्ने कुरा उहाँले गरिसके पछाडि के चिज चाहिँ तपाईँले उहाँभित्र देख्नुभयो?
होइन होइन, त्यो त म भन्न सक्दिनँ, त्यो मेरो कारणले होइन, उसको आफ्नै ट्यालेन्टले हो यो कुरा चाहिँ।
उहाँको ट्यालेन्ट त छँदैछ, तर पनि तपाईँले उहाँको नारी छाम्नुभयो कि होइन, हिमेजीसँग चाहिँ यो चिज छ होइन?
हजुर हजुर हजुर। जुन टाइममा चाहिँ म उसँग चाहिँ सहकार्य गर्न पुगेँ त्यो टाइममै चाहिँ मैले देखिसकेको थिएँ कि ऊमा एउटा भित्र आत्मविश्वास एउटा चाहिँ होइन, उसले चाहिँ त्यो टाइममा गरेको स्ट्रगल, मतलब मैले चाहिँ नयाँ चाहिँ केही गर्नुपर्छ भन्ने त्यो खाले एउटा कुरा हुन्छ नि जुन होइन, त्यो ऊमा चाहिँ भित्रैदेखिबाट थियो कि मैले चाहिँ नयाँ गर्नुपर्छ होइन, त्यो उसलाई चाहिँ सिरियलमा गर्ने अनि जुन त्यो अनुहार बिगार्ने, स्वर बिगार्ने, मतलब क्यारिकेचर गर्ने त्यो चाहिँ बिल्कुलै थिएन कि ऊ आफूभित्र चाहिँ।
ओहो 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 ओहो
अनि त्यो भएर केही नयाँ गर्नुपर्छ भन्ने चाहिँ उसको चाहिँ भित्रैदेखिबाट थियो।
ओहो।
अनि अगाडि बढ्नको लागि चाहिँ उसको आफ्नो ट्यालेन्ट हो, यसमा चाहिँ म के पनि भन्न सक्दिनँ।
तैपनि तपाईँले एउटा सिँढीको काम गरिदिनु भयो होइन, जुन चाहिँ उहाँभित्रको सम्भावना देख्नुभयो र त्यो तपाईँले पछाडिबाट चाहिँ एक किसिमको पुस गर्नुभयो, यो नै महानता हो।
हजुर
तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
एकदम।
यो अघि नै यस्तो छ, भोट एकदमै आछ। मलाई चाहिँ देश विदेशबाट जस्तो हाम्रो धादिङबाट चाहिँ भने जो रिपोर्ट अनुसार चाहिँ मेरो चाहिँ छोराछोरी, मेरो ज्वाइँ, होइन, अब अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले पनि दिनको चाहिँ 5वटा 6वटा भोट चाहिँ आफूले मात्रै होइन साथीहरूले पनि सबैले हालिरहेछ भनेर चाहिँ मलाई रिपोर्ट डेली डेली रिपोर्ट भइरहेछ, यस्तो भोट खसिरहेछ है भनेर भन्नुभएको थियो। मैले त्यही अनुसारले तपाईँहरूलाई चाहिँ 100% है जित चाहिँ हाम्रो छ है भनेर मैले भनेको थिएँ अहिले।
त्यो कुरा पनि हो। अनि जुन यो कन्ट्रोभर्सीको कुराले आएर ऊ एकदमै प्रेसरमा थियो, एकदमै प्रेसरमा थियो। अनि 2 एपिसोड चाहिँ उसको चाहिँ जुन कुरा उसले लेख्न चाहन्थ्यो त्यो कुरा चाहिँ उसले चाहिँ गलत सम्झिन्थ्यो कि यो कुरा पनि चाहिँ गलत हो कि भन्ने सम्झिन्थ्यो। त्यो एपिसोडमा पनि त्यो जुन कुराले गर्दाखेरि 2 एपिसोड उसको चाहिँ नराम्रो भयो होइन, एकदमै बिग्रियो। अनि त्यो बेलामा पनि चाहिँ जुन यो उसको फ्यानहरूले भनौँ न समर्थनहरूले चाहिँ उसले चाहिँ पछि गएर चाहिँ के गर्न सक्छ भनेर जुन भोट गर्नुभयो नि उहाँहरूलाई चाहिँ म एकदमै आभारी व्यक्त गरेर म एकदमै धन्यवाद दिन चाहन्छु होइन। 2 एपिसोडसम्म चाहिँ उसले नराम्रो गर्दाखेरि पनि उसले नयाँ गर्न चाहन्छ भनेर चाहिँ केही गर्न चाहन्छ, उसले केही गर्न सक्छ भनेर चाहिँ भोट दिनुभयो होइन।
तर महेन्द्रजीले त्यो सुरुमा त्यो भिडियो चाहिँ क्लिक नगरिदिएको भएदेखि आज यहाँसम्म चाहिँ आउन सक्ने थिएन होला है, यो चाहिँ ध्रुव सत्य हो।
हाम्रो कुनै होइन,
उहाँले फर्स्टमा त्यो चाहिँ क्लिक गर्नेको हिसाबले चाहिँ आज यहाँ त्यस भएर महेन्द्रजीको नाम लिएको
उसले चाहिँ के थियो भन्दाखेरि त्यो टाइममा चाहिँ म अलरेडी मिडियामा आइसकेको मान्छे, म यदि कमेडी च्याम्पियनमा गएर चाहिँ यदि म आउट भएँ भनेदेखि मेरो जुन हेर्ने दृष्टिकोण चाहिँ नराम्रो हुन्छ कि भन्ने जुन उसको सोचाइ थियो होइन। अनि मैले भने अब टप 10मै गएर आउट भए पनि तिमीले त्यहाँ गएर धेरै कुराहरू सिक्छौ। अनि त्यो मतलब आउट हुनु नि अब जित्नु नि ठुलो कुरा होइन, आउट भएर पनि धेरै कुराहरू सिकिन्छ, तिमीले गर्नुपर्छ भनेर मैले उसलाई अब थोरै हौसला दिएर चाहिँ भनौँ न होइन, हौसला दिएर चाहिँ गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ मैले उस।
एकदम सहयोग गर्यो उसले। अब त्यही हो, हजुरहरूलाई thank you, धन्यवाद सबैलाई। ल ओके।
कार सन्तरण होइन सर? ए ल ठिक छ। एकछिन है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।